कोरियामा चाहिँ 10 वर्ष बसेर त्यहाँको अब कृषिको प्रविधि अलिअलि हेरियो। अब नेपालमा पनि हाम्रो कृषिको सम्भावना धेरै भएकोले गर्दाखेरि अब साहुले बस्नु म कागज मिलाइदिन्छु भनेर भन्दा पनि अब नेपालमै केही गर्छु भन्ने खालको सोच बनाएर यहाँ आएर चाहिँ फेरि अब हाम्रो विदेशी नै प्रवृत्तिलाई अलिकति प्रवृत्तिले गर्दाखेरि हाम्रो देशमा युवाहरू सबै अब धेरै नभएकोले देशको आर्थिक अवस्था पनि डामाडोल भएको, उत्पादन नभएको, बारीहरू सबै बाँझा, खेतबारी बाँझा भएकोले गर्दाखेरि उत्पादनमा हाम्रो देश एकदमै पछि परेको कारणले पनि अब उत्पादनसँग जोडिनुपर्छ। त्यसमा पनि तराईमा भन्दा पहाडमै, अब बसोबास तराईमा थियो तथापि अब पहाडमै आएर केही गरौँ भन्ने खालको सोच बनाएर कोरियाको प्रविधि अलिअलि सिकेर हेरेर यहाँ यसपालि मैले अब 12,000 जति बिरुवा खुर्सानीको लगाएको छु। आउने साल अझ यसलाई बढाएर म 50,000, 1 लाखसम्म बनाउने योजना हो, तर 50,000सम्म बनाउन सक्छु कि भन्ने खालको एउटा सपना छ। अब तमाम विदेशीका साथीहरू पनि फर्केर आएर चाहिँ कृषि पेसामा आबद्ध हुनुभयो भने देशलाई हरेक तरिकाले टेवा पुग्ने र आफूलाई आफ्नो आर्थिक अवस्था पनि राम्रो हुने म चाहिँ सम्भावना देख्छु।